हेलो नमस्ते एभ्रिवान, म निलेश फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यसभन्दा अगाडिको भिडियोमा हामीले ट्रुथ टेबलको ट्रिकहरूको बारेमा हेरेका थियौँ र यस भिडियोमा हामीले केही प्रब्लम सल्भ गर्न जाँदैछौँ, त्यही logical connection related. So number वानमा छ हामीसँग P is a statement which says Suman is rich and Q is a statement which says Sumina is happy। भनेपछि P भनेको सुमन is rich, Q भनेको सुमिना is happy। के सोधेको छ भने the symbolic representation of neither Suman is rich nor Sumina is happy is, र यहाँ हामीलाई चारवटा अप्सन दिएका छन्, P and negation of Q, B नम्बरमा छ P or negation of Q, C नम्बरमा छ negation of P and negation of Q र डी नम्बरमा छ negation of P or negation of Q। अब यहाँ बुझौँ त के के कुरा हामीले गर्नु पर्यो भनेर। यहाँ के भनिदिएको छ, यो दुइटै हाम्रो ल एउटा पोजिटिभ पोजिटिभ स्टेटमेन्ट भनिदिएको छ। यहाँ निदर र नर दिएर नेगेटिभ स्टेटमेन्ट भनिदिएको छ यसमा। अब यसलाई सिम्बोलिक रिप्रेजेन्ट गर्नु पर्यो। सो पहिला त हामीले के भनौँ, यहाँ नर भनेको छ है। सो हामीले पी र त्यस पछाडि हामीले के गर्छौँ भने अर क्यू। यहाँ नरको कुरा आइसकेको छ, निदरको कुरा आइसकेको छ भने यहाँ के आयो हाम्रो नेगेसन आयो। यदि यसको सल्युसन हेर्दा नेगेसन पी अर क्यू। अब यसमा यदि हामीले डी मोर्गन्स ल अप्लाई गर्छौँ भने, अब यो डी मोर्गन्स ल कहाँबाट आयो? यदि तपाईँहरूले किताबमा पढ्नुभएको छ भने धेरैवटा लज पढेका छौँ हामीले। यहाँ मैले एउटा लिस्ट बनाइदिएको छु लजहरूको। सो यो डी मोर्गन्स मात्रै नभएर यो ल चाहिँ हाम्रो यही लजिकल कनेक्सनको लागि दिएको छ। र यसमा हेरौँ डी मोर्गन्स ल। डी मोर्गन्स लमा के भनेको छ भने negation of P and Q is equivalent to negation of P, र यहाँ जुन एन्ड दिएको छ त्यो एन्ड अब केमा कन्भर्ट हुन्छ त हाम्रो अरमा कन्भर्ट हुन्छ र निगेसन अफ क्यू। त्यसै गरी negation of P or Q भनेको छ भने चाहिँ नेगेसन अफ पी र नेगेसन अफ क्यू त आयो र यो जुन मेरो अर छ त्यो अर मेरो अब एन्डमा कन्भर्ट भयो। सो अब यहाँ हामीसँग के छ भने यो सेकेन्डवाला हो, negation of P or Q। हेरौँ त negation of P or Q। So यसलाई हामीले के गर्न सक्छौँ भने सल्भ गर्दा सबभन्दा पहिले त नेगेसन अफ पी लेखौँ, त्यस पछाडि यसलाई हामीले नेगेसन अफ क्यू लेखौँ र यहाँ अर छ भने यसलाई हामीले के गरिदिन्छौँ एन्ड बनाइदिन्छौँ। ल negation of P and negation of Q। यहाँ हेरौँ त negation of P and negation of P and negation of Q भनेपछि यसको सही एन्सर के छ हाम्रो सी छ। अब हेरौँ सेकेन्डमा के भनेको छ, if simple statements P, Q, R and S are true, true, false and false respectively। यहाँ पी भनेको ट्रु भनेको छ, क्यू भनेको पनि ट्रु भनेको छ, आर भनेको चाहिँ फल्स भनेको छ र एस भनेको पनि फल्स भनेको छ है। यति छ हामीसँग। The truth value of compound statement P and Q or R and S is। अब यो कम्पाउन्ड स्टेटमेन्टको ट्रुथ भ्याल्यु कति आउँछ होला त? पहिला हामीसँग के के छ पी, ल यहाँ हेरौँ पी भनेको के हो मेरो टी, क्यू भनेको के हो टी र एन्ड छ बिचमा। अब यो एन्डको मतलब मैले के भनेको थिएँ यसभन्दा अगाडिको भिडियोमा, एन्ड भनेको मैले मल्टिप्लाई भनेको थिएँ नि त, मल्टिप्लाई गरेर हामीले सम्झिन्छौँ त्यसलाई, र टी भनेको मैले 1 भनेको थिएँ। सो 1 इन्टु 1 के हुन गयो, यो पी एन्ड क्यू भनेको टी नै हुन गयो हो कि होइन, 1 into 1 is 1, so T। त्यस पछाडि यहाँ बिचमा कुन साइन छ हाम्रो अर्को साइन छ र त्यस पछाडि चाहिँ अर्को के छ मसँग R and S, R and S। R भनेको एफ छ र यो भनेको एफ छ, आर र एस दुइटै एफ, एफ एन्ड एफ भनेको 0 इन्टु 0 is 0, so यहाँ के हुने भयो फल्स। अब यहाँ हेरौँ टी अर एफ भनेको 1 प्लस 0 is 1 हामीले पढेका थियौँ नि त। सो यो कति हुने भयो मेरो ट्रु छ, फल्स छ र बिचमा यहाँ अर दिएको छ। सो अर कमान्ड युज भएको छ भने 1 प्लस 0 is 1, 1 भनेको कति छ मेरो ट्रु। सो यहाँ मेरो एन्सर के हुने भयो त अब 2 को ए हुने भयो है। अब थर्ड हेरौँ त, if P and Q are simple statements and T and C are tautology and contradiction respectively, then negation of P or Q and Q is equivalent to। ल यहाँ चाहिँ अलि हामीले मेहनत गर्नु पर्यो। अब सबभन्दा पहिले त बुझ्नुपर्छ टटोलोजी भनेको के हो र कन्ट्राडिक्सन भनेको के हो। जस्तै ट्रुथ टेबल बनाउँदा यदि रो सरी कलमभरि नै यदि मलाई ट्रु भ्याल्यु आइरहेछ भने त्यसलाई मैले टटोलोजी भन्छु।
तर यदि कलमभरि नै मलाई फल्स भ्याल्यु आइदियो भने त्यसलाई मैले कन्ट्राडिक्सन भन्छु। फर इक्जाम्पल, अब यहाँ हेरौँ है, पी र क्यू को लागि दिएको छ। सबभन्दा पहिले ट्रुथ टेबल बनाऊँ। पी अनि Q, T T F F है, टी एफ टी एफ, यति गरेँ मैले। त्यस पछाडि अरू के के छ यहाँ? पहिला यो स्टेटमेन्ट लेख्छु मैले पी अर क्यू को लागि, पी अर क्यू को लागि। ल, त्यस पछाडि लेख्छु मैले negation of P or Q को लागि, negation of P or Q को लागि लेखेँ मैले। ल, त्यस पछाडि मैले यो होल स्टेटमेन्ट लेख्छु अब, negation of P or Q and Q, यति लेखेँ। अब यो रोमा यदि सबै पोजिटिभ नै आइदियो भने, सबै ट्रु नै आइदियो भने त्यो मेरो टोटोलोजी हो, तर यसमा सबै फल्स नै आइदियो भने त्यो मेरो कन्ट्राडिक्सन हो। अब यहाँ हेरौँ, पी अर क्यू, अर भनेको प्लसवाला हो, सो टी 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 हुने भयो, टिएफ टी हुने भयो, एफटी टी हुने भयो र एफएफ एफ हुने भयो। अब त्यसको निगेसन चाहिएको छ। यहाँ जुन स्टेटमेन्ट आएको छ त्यसको मलाई अब नेगेसन चाहियो। नेगेसन भनेको जस्ट अपोजिट, यदि टी छ भने एफ, टी छ भने एफ, टी छ भने एफ र एफ छ भने टी हुने भयो है। ल, अब मलाई यसको र यसको भनेपछि यो र यो, यो दुईटाको मलाई एन्ड भ्याल्यु चाहिएको छ। अब हेरौँ, एफ र टी भनेपछि 1 into 0 is 0, 0 means false, 0 into 0 is 0, 0 is false, 1 into 0 is 0, this is also false, and 0 into 1 is 0, this is also false. यहाँ हेरौँ त, सबै फल्स भ्याल्यु नै आयो नि त, एफ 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 एफ, सबै फल्स भ्याल्यु आयो भने यो मेरो के हो? कन्ट्राडिक्सन हो। र कन्ट्राडिक्सनलाई केले रिप्रेजेन्ट गरेको छ भने टीले टोटोलोजीलाई र सीले कन्ट्राडिक्सनलाई, भनेपछि मेरो एन्सर के हुने भयो यहाँ? डी हुने भयो। सो थ्रीको के आयो एन्सर? डी आयो। अब फोरमा हेरौँ, if P represents 1 plus 2 equals to 3 and Q represents 1 plus 4 equal to 8, then 1 plus 2 is not equal to 3 and 1 plus 4 equal to 8 stands for. Okay, यहाँ हेरौँ के के कुरा भनेको छ। P भनेको कति छ? 1 plus 2 is equal to 3, तर मलाई के दिएको छ? 1 plus 2 is not equal to 3। Not equal to 3 भनेको यसको नेगेसन भनेको यसको opposite. So 1 plus 2 is not equal to 3, यसले के रिप्रेजेन्ट गर्यो भने नेगेसन अफ पी गर्यो नि त। यदि 1 plus 2 equal to 3 भनेको पी छ भने 1 plus 2 is not equal to 3 भनेको त्यसको अपोजिट होला। सो यो के भइदियो? नेगेसन पी भइदियो। र यहाँ बिचमा के भनेको छ मलाई? एन्ड भनेको छ। एन्ड भनेको त यो साइन आयो मेरो, हो कि होइन? र अर्को कुरा के भनेको छ? 1 plus 4 equal to 8, 1 plus 4 equal to 8 भनेको के हो? क्यू। सो मैले अब के लेख्न सक्छु भने यहाँ हेरौँ, 1 plus 2 is not equal to 3 and 1 plus 4 is equal to 8. So 1 plus 2 is not equal to 3 भनेको के आइदियो? नेगेसन पी आइदियो। एन्ड भनेको यो साइन आइदियो र 1 plus 4 equal to 8 भनेको के छ मेरो? क्यू। सो यो भयो मेरो answer, negation P and Q. हेरौँ त, negation P and Q. So 4 को मेरो कति हुने भयो यहाँ एन्सर? ए हुने भयो। ओके, सो यसलाई मैले यहाँ टिक लगाइदिएँ। ल, सरी, यो मैले गलत टिक लगाइदिएँ है। यो 4 को चाहिँ यो negation P and Q, so यो हुने भयो एन्सर। यो चाहिँ यसलाई हटाइदिएँ मैले एकछिनलाई। अब 5 नम्बरको हेरौँ, negation of negation P implication भनेको कन्डिसनल हो यो क्यू। ल, अब यसलाई कसरी सल्भ गर्ने? अब हामीलाई एउटा कुरा के थाहा हुनु पर्यो भने पी कन्डिसनल क्यू यस्तो छ भने if P then only Q, sorry if P then Q, यदि पी छ भने क्यू पनि छ, यस्तो कुरा छ भने चाहिँ this will be equivalent to negation of P or Q, यस्तो हामीले लेख्न सक्छौँ। तर हामीलाई यहाँ के भनेको छ? नेगेसन अफ पी भनेको छ। त्यसो भए नेगेसन अफ पी र क्यूलाई हामीले के लेख्न सक्छौँ? यहाँ हेरौँ, यो त पहिलेदेखि एउटा नेगेसन छ, यसलाई मैले फेरि एउटा नेगेसन थपिदिएँ भने र यो मेरो यसरी आइदिएको छ भने चाहिँ negation of negation of P, double नेगेसनको कुरा आयो। अब यहाँ हेरौँ, डबल नेगेसन छ भने डबल नेगेसन लले के भनेको छ मलाई? डबल नेगेसन छ भने पी मात्रै आउँछ यहाँ है। ल, सो मैले यहाँ लेखिदिएँ पी Q, यति मैले लेखिदिएँ। अब अर्को कुरा फेरि के भनेको छ मलाई यहाँ, फेरि निगेसन, त्यसको पनि निगेसन भनेको छ नि त। सो अब मैले के गर्छु, निगेसन पी अर क्यू यसको निकाल्नु पर्यो। अब यसको लागि चाहिँ फेरि हेरौँ, हामीसँग यसको लागि पनि ल छ, डिमोर्गन्स ल छ नि त हामीसँग, negation of P or Q, negation of P or Q is equal negation of P and negation of Q। So यो भनेको negation of P and negation of Q। Negation छ भने दुइटैमा निगेसन आउँछ र यो जुन अर्को साइन छ यो अर मेरो अब के हुन गयो त, एन्ड हुन गयो। सो यसको एन्सर हेरौँ त के छ हामीसँग, negation of P and negation of Q। So यो भयो मेरो एन्सर। अब त्यस पछाडि के भनेको छ, when both the simple statements are true only then compound statement is true, this is given by logical connective। ल के भनेको छ भने यदि दुईटै सिम्पल स्टेटमेन्ट पी र क्यू ट्रु छन् भने त्यति बेला मात्रै कम्पाउन्ड स्टेटमेन्ट ट्रु हुन्छ। यो कुन लजिकल कनेक्सनले दिएको छ हामीलाई, कन्जङ्सनले, डिसकन्जङ्सनले, नेगेसनले कि कन्डिसनलले? ल यसको लागि चाहिँ टेबल हेरौँ। यसमा हेरौँ, टी टी छ भने टी छ, बाँकी सबै फल्स। तर यहाँ यसमा तिनवटा टी छ, अर्को अर्को कन्डिसनको लागि पनि ट्रु हुनसक्छ। यसमा तिनवटा टी छ, यसको लागि पनि अर्को अर्को कन्डिसनमा टी हुनसक्छ। यसमा दुईवटा टी छ, अर्को अर्को कन्डिसनको लागि पनि टी हुनसक्छ। र निगेसनको त ल पुरै आएन अहिले। हो ल, सो यसको लागि चाहिँ हामीले के भन्न सक्छौँ भने यदि दुईटै स्टेटमेन्ट टिटी छ भने मात्रै टी आउने कुनमा हुन्छ, कन्जङ्सनमा। सो हामीले यहाँ के भन्न सक्छौँ, 6 को ए कन्जङ्सन हुने भयो। ल अब 7 मा हेरौँ, the inverse of proposition P ल यसलाई पनि हामीले डिमोर्गन्स लबाट सल्भ गर्छौँ। यदि मैले यसको नेगेसन यहाँ लगाइदिएँ पी अर क्यू र यहाँ पनि नेगेसन लगाइदिएँ, ल यहाँ आउँछ डिमोर्गन्स ल र यहाँ आउँछ हाम्रो डबल निगेसन ल। यहाँ के आउने भयो, सिम्पली are आउने भयो र यहाँ अब दुईटैमा निगेसन लगाउने र यो जुन मेरो अर्को साइन छ यो अब मेरो एन्डको साइन हुने भयो। सो यहाँ हेरौँ त कुन म्याच गरिरहेछ, पी एन्ड क्यू यो गर्दैन, पी एन्ड क्यू दुईटैको निगेसन र आर। सो यसको एन्सर हुने भयो सी। ल अब 8 नम्बरमा हेरौँ। 8 मा के भनेको छ, P, Q, R and S are four simple statements with truth values true, false, true, false। भनेको पी भनेको ट्रु, क्यू भनेको फल्स, फेरि पी भनेको ट्रु र क्यू भनेको फल्स, यस्तो केही दिएको छ भने the truth value of compound statement P or Q and R or S, यसको लागि निकाल्नु पर्यो। ल यहाँ हेरौँ, पी अर क्यू, पी छ मेरो ट्रु, क्यू छ मेरो फल्स, ट्रु अर फल्स भनेको 1 + 0 is 1। So यहाँ मैले टी लेख्छु, यहाँ मेरो एन्ड आउँछ र यहाँ हेरौँ फेरि, सरी पी क्यू आर र एस हो नि त यहाँ। ल आर भनेको ट्रु र एस भनेको फल्स, भनेको ट्रु र फल्स र बिचमा छ plus, so 1 + 0 is 1 is true र true and true is true। So यहाँ के हुने भयो, ट्रु हुने भयो। ल if P is a simple statement with truth value of false then truth value of, यहाँ तिनवटा निगेसन आएको छ। ल यहाँ हेरौँ, ओके। सो यहाँ हामीले के भन्न सक्छौँ भने पी भनेको छ मलाई फल्स है, P is a simple statement with truth value of false then truth value of यति यति यति। ल यति भनेको छ। अब यहाँ मैले के भन्न सक्छु भने यो डबल निगेसन आउँदा सिम्पली पी मात्रै आउँछ, सो नेगेसन अफ पी। ल यहाँ हेरौँ त, यदि पी फल्स छ भने त्यसको नेगेसन के आउने भयो, ट्रु आउने भयो। सो यहाँ मैले अब के भन्न सक्छु, 9 को एन्सर कति हुन्छ, ए हुन्छ है। अब यसलाई अर्को तरिकाले पनि कसरी सल्भ गर्न सक्यो भने यदि ल याद छैन भने यो पी छ, पी भनेको फल्स, फल्सको निगेसन के हुन्छ, ट्रु, एउटा निगेसन र दुईटा निगेसन। फेरि यो ट्रुको निगेसन के हुने भयो, फल्स, फेरि अर्को निगेसन। अब यो फल्सको निगेसन के हुने भयो, ट्रु हुने भयो। सो एन्सर के हुन्छ, ट्रु नै हुन्छ। अब यहाँ P negation of P or Q or negation of P And Q is logically equivalent to। अब यसलाई कसरी सल्भ गर्ने त हामीले? यसलाई सल्भ गर्न हामीले फेरि यो लजतिर जानु पर्यो र कुन लजमा जान्छ यो त? डिस्ट्रिब्युटिभ लजमा जान्छ। अब डिस्ट्रिब्युटिभ लजको अनुसार यहाँ हेरौँ है, P or Q and R is equivalent to P or Q and P or R। यहाँ P and Q or R is equivalent to P and Q or P and R। यो भनेको डिस्ट्रिब्युटिभ लज हो। अब यसलाई सल्भ गर्दा चाहिँ हामीले कसरी सल्भ गर्छौँ भने हेरौँ है। यहाँ के के भनेको छ? P or Q or negation of P and Q, यसरी हामीलाई दिएको छ। ल, अब सबभन्दा पहिले त यसलाई तोडौँ हामीले। Negation of P, negation of Q, sorry Q र यहाँ अर छ भने यो हुने भयो एन्ड, यति भयो negation of P and Q। ल, अब यसलाई तोड्दा चाहिँ यहाँ छ हामीसँग एन्ड र यहाँ छ हामीसँग अर है, यस्तै छ। अब यसलाई तोड्दा चाहिँ हामीले के गर्छौँ भने यहाँ हेरौँ त, यहाँ हामीसँग केही छ त्यस्तो? ल यहाँ हेरौँ, यो लजमा के छ हामीसँग? एन्ड छ, यहाँ पनि एन्ड छ, यहाँ अर छ, यहाँ पनि अर छ, यहाँ एन्ड छ, यहाँ पनि एन्ड छ। भनेपछि यो फर्ममा केही आउँछ हो कि होइन? अब यो फर्ममा आयो भने हामीले के लेख्न सक्छौँ? नेगेसन अफ पी, त्यस पछाडि के छ? एन्ड, ल क्यू अर आर। यो जुन क्यू छ र यो जुन आर छ, आर भनेको त यहाँबाट आर आएको हो र यो जुन क्यू छ, क्यू भनेको यहाँबाट आएको छ हो कि होइन? सो मेरो यो अब के आउने भयो? नेगेसन अफ क्यू, त्यस पछाडि अर, त्यस पछाडि यहाँको यो जुन आर छ त्यो आउने भयो, सो यो क्यू आउने भयो। ल अब यहाँ हेरौँ, negation of Q or Q, negation of Q यहाँ हामीसँग छ, जस्तै negation of P or P भनेको छ भने टी हुने भयो, सो यहाँ के हुन्छ? टी। अब negation of P and T, negation of P and T यहाँ छ हामीसँग कुनै लजमा? ल negation of P and T छ भने यहाँ हेरौँ, यो पी टीसँग केही जे पनि आउँदा पनि यहाँ हाम्रो के हुन्छ? पी नै हुने भयो। यो यहाँबाट आउँछ हामीलाई। यहाँ हेरौँ, यहाँ एन्ड छ र यहाँ पी छ, यहाँ टी छ भने जे के आउने भयो? जे पी छ त्यही आउँछ यहाँ। So the answer is B.